नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
पूर्व सिंचाई मन्त्री दलबहादुर सुनारले सिमतालीहरूको भाषा र संस्कृति संरक्षणका लागि एकजुट हुनुपर्ने बताएका छन्। सिमताली एकता समाज बाँकेले नेपालगञ्जमा आयोजना गरेको भेलामा सुनारले भाषिक समृद्धि, लोक साहित्य र लोकनाचको सिमता खानी नै भएको बताए। भाषिक, धार्मिक, सांस्कृतिक पहिचानलाई संरक्षण गरी त्यसको व्यापक प्रचारमा लाग्दै रचनात्मक कार्यहरूका लागि अघि बढ्नुपर्नेमा उनले जोड दिए। बाँके जिल्लामा रहेका सिमतालीहरूलाई एकजुट र एकीकृत गर्दै सिमताली भाषा र संस्कृतिलाई जोगाउन एकजुट भएर लाग्नुपर्ने सुनारको भनाइ थियो। भेलाले नेपालगञ्ज उपमहानगरपालिकामा कृष्ण विकको अध्यक्षतामा 9 सदस्यीय नगर स्तरीय समिति समेत गठन गरेको छ।
बडा दशैंको अवसरमा स्वदेश तथा विदेशबाट आफ्नो जन्मघर फर्किने यात्रु सुरक्षित रूपमा घरमा पुग्ने वातावरण सिर्जना गराउन तानसेनको बस पार्कमा यात्रु सहायता कक्ष सञ्चालन गरिएको छ। जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालय पाल्पाले सवारी साधनका चालक सहचालक जिम्मेवार बनाउँदै उनीहरूको पेसाप्रति सम्मान गर्दै र उनीहरूलाई सचेत बनाउँदै लामो समयदेखि चालकको काम गर्दै आएका उत्कृष्ट चालकहरूलाई सम्मान गरेको छ। 30 वर्षदेखि बिना तलब स्वतःस्फूर्त रूपमा तानसेनको बस पार्कमा नागरिक ट्राफिकको काम गर्दै आएका टोप बहादुर श्रेष्ठलाई नगद र प्रमाणपत्रले सम्मान गरिएको छ। यसैगरी उत्कृष्ट चालकको रूपमा मिनबहादुर गुरुङ, चन्द्रबहादुर घरती, किरण राउत छेत्री, जुद्धबहादुर कार्की, बलनारायण श्रेष्ठ, शिवबहादुर घरती र ऋषिराम भट्टराईलाई प्रहरी उपरीक्षक विश्वमणि पोखरेल, नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघ 5 नम्बर प्रदेशका संयोजक दिलबहादुर ढुङ्गाना, कार्यक्रमका अध्यक्ष ईश्वरी खनालले सम्मान गरे।
राष्ट्रिय तथा वन्यजन्तु आरक्षणका गेम स्काउटहरूका लागि वन्यजन्तु चोरी सिकारी तथा तिनको अङ्गको अवैध व्यापार नियन्त्रणका लागि इटहरीमा 3 दिने अभिमुखीकरण कार्यक्रम सुरु भएको छ। कार्यक्रममा जैविक विविधतामा संरक्षित क्षेत्रको महत्त्व, वन्यजन्तु अपराध र तिनको अङ्गको अवैध व्यापार, वन्यजन्तु अपराध नियन्त्रणमा आधुनिक प्रविधिको महत्त्व, नीतिगत तथा कानुनी कुरा लगायतको जानकारी दिइएको छ। कार्यक्रममा नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष अमर खड्काले वन्यजन्तु संरक्षण र वन्यजन्तु अपराध नियन्त्रणमा सबैले आफ्नो स्थानबाट योगदान पुर्याउनु पर्ने बताए। फेडरेसन अफ एनिमल वेलफेयर नेपालको आयोजनामा भएको कार्यक्रममा मक्कालु वरुण सगरमाथा राष्ट्रिय निकुञ्ज कोशी टप्पु वन्यजन्तु आरक्षणबाट 30 जनाको सहभागिता रहेको थियो।
बर्दियाको बाँसगढी नगरपालिका निशुल्क तथा अनिवार्य आधारभूत शिक्षा प्रदान गर्ने नेपालकै दोस्रो नगरपालिका हुन सफल भएको छ। यससँगै संविधानको मौलिक हकमा व्यवस्था भएको आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुने व्यवस्था कार्यान्वयन गर्न स्थानीय तहको संख्या बर्दियामा 2 पुगेको छ। विद्यालय बाहिर रहेका 5 देखि 12 वर्ष उमेर समूहका 54 बालबालिकालाई विद्यालय शिक्षामा समावेश गरिएपछि बाँसगढी आधारभूत शिक्षा प्रदान गर्ने जिल्लाको दोस्रो नगरपालिका बनेको हो। प्रदेश नम्बर 5 का सभामुख पूर्ण बहादुर घरतीले बाँसगढी नगरपालिकालाई आइतबार एक औपचारिक समारोहका बीच निशुल्क तथा अनिवार्य आधारभूत शिक्षा प्रदान नगरपालिका घोषणा गरेका हुन्। यसअघि बर्दियाके बार बर्दिया नगरपालिका निशुल्क तथा अनिवार्य आधारभूत शिक्षा लागू गर्न नेपालकै पहिलो नगरपालिका सफलतापूर्वक घोषणा भइसकेको छ।
वीरगञ्जमा व्यवस्थापकीय निर्णय क्षमता अभिवृद्धि सम्बन्धी तालिम सम्पन्न भएको छ। वीरगञ्जको श्रीपुरमा रहेको वीरगञ्ज कलेजको आयोजनामा तालिम सम्पन्न भएको हो। स्थानीय होटल भैस्वामा कलेजमा बीबीएस तेस्रो र चौथो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूलाई लक्षित गरेर तालिमको आयोजना गरिएको थियो। तालिमको दीप प्रज्वलन गरी उद्घाटन गर्दै नेपाल पत्रकार महासंघ पर्सा शाखाका अध्यक्ष श्याम बन्जाराले व्यवस्थापकीय निर्णय क्षमता आजको आवश्यकता भएको बताएका छन्। उनले सही समयमा सही निर्णय लिन नसक्दा कतिपय व्यवसाय डुब्ने गरेको बताउँदै यस्तो कला व्यवस्थापकमा हुनुपर्नेमा जोड दिए। संस्थागत रूपमा मात्रै नभएर पारिवारिक निर्णयहरू लिँदा पनि कुशल निर्णय क्षमता प्रदर्शन गर्न यस्ता तालिमहरू महत्त्वपूर्ण हुने उनको भनाइ छ। कार्यक्रममा वीरगञ्ज कलेज प्रणालीका अध्यक्ष डाक्टर दिपेन्द्र कुमार चौधरी, प्राध्यापक आलोक दत्त लगायतले व्यवस्थापन र निर्णयका विविध पक्षहरूको बारेमा प्रकाश पारेका थिए।
व्यस्त राजमार्गमा दुर्घटना न्यूनीकरण र सरसफाईयुक्त स्वच्छ राजमार्गको नारा लिएर कुरिनटारका सयौं विद्यार्थीहरू र इच्छाकामना गाउँपालिका सडकमा उत्रेका छन्। विद्यार्थी ट्राफिक प्रहरीको जमातले राजमार्गमा गुड्ने सवारी साधनलाई 1 मिनेट रोकेर सार्वजनिक सवारी साधनहरूमा फोहोर फाल्ने डस्टबिन राख्न, सवारी साधनहरूमा सङ्कलित फोहोरको उचित व्यवस्थापन गर्न र सवारी नियम पालना गर्न सुझाव दिएका थिए। हात हातमा दुर्घटना न्यूनीकरण र राजमार्ग सफा राख्न अपिल गरिएका रङ्गीन पर्चा बोकेका विद्यार्थीहरू सार्वजनिक सवारी साधनहरूमै चढेर नम्रतापूर्वक सहर स्वच्छ राख्न प्लास्टिक मुक्त अभियान सञ्चालन गरेको र सकेसम्म राजमार्ग स्वच्छ राख्न सहयोग गर्नुहोला भन्दै अनुरोध गरेका छन्। अभियान सञ्चालन गर्न विद्यार्थी स्थानीय प्रहरीको सहभागिता थियो।
नेपाल चेलीबेटी अपाङ्ग महिला समाज सुनसरीको 7औं अधिवेशनले लक्ष्मी घिम्रेको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। अधिवेशनले उपाध्यक्षमा जयन्ता राई, सचिवमा गंगा चौधरी, सहसचिवमा मन्जु बस्नेत, कोषाध्यक्षमा तृप्ता मगर सर्वसम्मत चयन भएका हुन्। त्यसैगरी सदस्यहरूमा सुनीति मण्डल, एलना राई, अनिता नेपाल, ज्योति कुमार चौधरी रहेको निर्वाचन समितिमा रहेका अधिवक्ता रमेश कुमार पोखरेलले जानकारी दिए। अपाङ्गता भएका क्षेत्रमा काम गर्दै आएको पूर्वी नेपालमै उदाहरणीय काम गर्दै आएको समाजले अपाङ्गता भएका विद्यार्थीलाई अधिवेशनका अवसरमा शैक्षिक सामग्री वितरण समेत गरेको थियो। दिल कुमार राईको अध्यक्षतामा भएको अधिवेशनको खुल्ला सत्रको प्रमुख अतिथि प्रदेश सभाकी उपसभामुख सरस्वती पोखरेल र विशिष्ट अतिथि लक्ष्मी गौतम रहेका थिए।
पर्साको पोखरिया नगरपालिकाले आर्थिक वर्ष 2075-76 का लागि झण्डै 55 करोड बजेट अनुमान गरेको छ। आन्तरिक आम्दानी संघीय सरकार र प्रदेश सरकारबाट आउने रकम लगायत गरी 45 करोड 95 लाख 5 करोड रुपियाँ बजेट अनुमान गरिएको हो। नगरपालिकाको दोस्रो नगरसभा बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्दै उपमेयर सलमा खातुनले आन्तरिक आम्दानी 1,47,40,445 रुपियाँ सङ्कलन हुने अनुमान सहित बजेट विनियोजन गरिएको जानकारी गराइन्। कुल बजेटको 38% पूर्वाधार विकासमा लगानी हुने उपमेयर खातुनको भनाइ छ। वर्षाको केन्द्रबिन्दु प्रचुर विकासका पूर्वाधार, स्वास्थ्य सुन्दर हराभरा पोखरिया स्मार्ट सिटीको आधार, सुशासनयुक्त समृद्धि विकासको सहर, मधेसको गौरव मधेसको शान पोखरिया नगर जस्ता नारा दिएर नगरपालिकाले विभिन्न विकासका योजनाहरू अघि सारेको छ। आर्थिक वर्ष 75-76 नागरिकलाई नगरपालिका भएको अनुभूति गराउने, नगरबाट प्रदान गरिने सेवामा आम नागरिकको पहुँच अभिवृद्धि गर्ने लगायतका लक्ष्य पोखरिया नगरपालिकाले लिएको छ।
अछाम जेसिसको आयोजनामा प्रभावकारी बोल्ने कला र जीवनचक्र विषयक एक दिने तालिम मंगलसेनमा सम्पन्न भएको छ। अछाम जेसिस वर्ष 2018 का अध्यक्ष जेसी खेमबहादुर ढुङ्गानाको अध्यक्षतामा भएको तालिमका प्रमुख अतिथि नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष विजय गुरुङले सकारात्मक सोचका साथ अघि बढ्न र सिकेका कुरा व्यवहारमा उतार्न सहभागीलाई आग्रह गरेका थिए। कार्यक्रममा तालिमका प्रमुख प्रशिक्षक रमेश अर्यालले आफ्नो जीवनलाई कसरी सकारात्मक दिशातर्फ मोड्ने भन्ने कुरा आफैले निर्णय गर्नुपर्ने बताए। कार्यक्रममा अछाम जेसिस वर्ष 2018 का कोषाध्यक्ष मिनबहादुर बोगटीले आस्था पाठ गराएका थिए भने जेसी प्रेम बुढाले जेसिसको दृष्टिकोण सहित लक्ष्य र उद्देश्यका बारेमा जानकारी गराएका थिए। तालिममा 40 जना भन्दा बढीको सहभागिता रहेको थियो।
नेकपा जिल्ला पार्टी गोर्खाले जिल्लाभित्रको सबै स्थानीय तहमा पार्टी एकताका लागि कार्यदल बनाउने निर्णय गरेको छ। नेकपा जिल्ला पार्टीले सदरमुकाममा पत्रकार सम्मेलन गरेर एकताका लागि संयुक्त कार्यदल निर्माण गर्न लागेको जानकारी दिएको थियो। बैठकले 11वटै स्थानीय तहमा कार्यदल बनाउने पत्रकार सम्मेलनमा जिल्ला इन्चार्ज कृष्ण धितालले जानकारी दिए। नगरपालिकाका लागि 4-4 जना सदस्य र गाउँपालिकाहरूमा 3-3 जना सदस्य रहने गरी संयन्त्र निर्माण गर्न लागेको पत्रकार सम्मेलनमा जानकारी दिए। जिल्ला स्तरमा बनेको कार्यदलको बैठकले भने यसअघि तत्कालीन एकीकृत नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय रहेको भवनलाई नेकपाको कार्यालय बनाउने, तत्कालीन नेकपा एमालेको कार्यालयलाई जनवर्गीय संगठनको कार्यालय र पुस्तकालय भवन बनाउने निर्णय समेत सार्वजनिक गरिएको थियो।
खजुरा गाउँपालिकाका प्रमुख किस्मत कुमार कक्षपतिले आर्थिक मेरुदण्डको रूपमा रहेको सहकारीमा पारदर्शिताको खाँचो रहेको औल्याएका छन्। खजुराको कालिका बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रमुख कक्षपतिले आर्थिक क्रियाकलाप पारदर्शी हुनुपर्ने औल्याएका हुन्। उनले बहुउद्देश्य सहकारीले कृषि गतिविधि सञ्चालन गर्न पाउने भएकाले कृषि गतिविधि मार्फत किसानको जीवनस्तर उकास्ने काममा जुट्न आग्रह गरे। खजुरा गाउँपालिका क्षेत्रभित्र सञ्चालित सबै सहकारीलाई गाउँपालिकाको अभियानमा सहकार्य गर्न आग्रह गर्दै कक्षपतिले महिलाहरू सहभागी कालिका सहकारीको गतिविधि सन्तोषजनक रहेको बताए। कालिका सहकारीले यो आर्थिक वर्षमा 1,31,36,053 रुपैयाँ लगानी गरेको जनाएको छ।
पछिल्लो समयमा गुणस्तरहीन मेकअपका सामग्री प्रयोगले मानिसहरूमा बढिरहेको छाला सम्बन्धी समस्यालाई मध्यनजर गर्दै American for you to cosmetic company र पेस्को मेकअप स्टुडियोको संयुक्त आयोजनामा छाला सुरक्षाका विषयमा एक दिने कार्यशाला सम्पन्न भएको छ। मेकअप गर्दा गुणस्तरहीन सामग्रीहरू प्रयोग गर्ने कार्य बढेसँगै मानिसहरूमा छाला सम्बन्धी समस्या बढिरहेकाले छाला सुरक्षामा जोड दिँदै कार्यशाला सञ्चालन गरिएको बताइएको हो। कार्यशालामा विभिन्न ठाउँबाट आएका ब्युटिसियन तथा अन्य पेसा व्यवसायमा आबद्ध महिलाहरूलाई पेस्को मेकअप स्टुडियोकी सञ्चालक मनिता तामाङले छाला सुरक्षाका विषयमा सहजीकरण गरेकी थिइन्। छाला सुरक्षाका विषयमा केन्द्रित कार्यशालामा दैनिक प्रयोग गरिने र पार्टी मेकअपका विषयमा समेत जानकारी गराइएको थियो। घामका समयमा बाहिर निस्किनु पर्दा गरिने मेकअप साथै गुणस्तरहीन सामग्री प्रयोग गर्नुपर्ने कारण र गुणस्तरहीन सामग्रीहरूले पार्ने असरका विषयमा समेत तामाङले सहजीकरण गरेकी थिइन्।
बाँकेको कोहलपुरमा रहेको ज्ञानदिया बहुद्देश्य सहकारी संस्था लिमिटेडले आफ्नो 11औं साधारण सभा सम्पन्न गरेको छ। कार्यक्रमको उद्घाटन गर्दै राष्ट्रिय सहकारी विकास बोर्डका केन्द्रीय सदस्य देवबहादुर केसीले देशको आर्थिक विकासमा सहकारीले महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै सहकारीलाई गाउँ गाउँमा पुर्याउन आवश्यक रहेको बताए। साथै उनले सहकारीका सदस्यहरूलाई आत्मनिर्भर बनाउनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरी सहकारीलाई सेवामुखी बनाउनु पर्नेमा जोड दिए। कार्यक्रममा बोल्दै जिल्ला सहकारी संघ बाँकेका अध्यक्ष प्रेमबहादुर सुवेदीले एक व्यक्ति सहकारीको अवधारणालाई सबैले आत्मसात गर्नुपर्नेमा जोड दिँदै सबै सहकारी समयमै साधारण सभा गरी सहकारी नवीकरण गर्न समेत आग्रह गरे। कार्यक्रममा संस्थाकी अध्यक्ष नारायणी घिम्रेले आर्थिक वर्ष 2074-75 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै सहकारीको कुल कारोबार 6,85,21,000, सेयर पुँजी 75,99,000, जगेडा कोषमा 21,57,000 रहेको बताइन्।
63औं प्रहरी दिवसको अवसरमा 5 नम्बर प्रदेश प्रहरी कार्यालय तुलसीपुर दाङले विभिन्न प्रतियोगिताहरू सुरु गरेको छ। पहिलो चरणमा दौड प्रतियोगिताको आयोजना गरेको थियो। महिलाको लागि 3000 र पुरुषका लागि 5000 मिटर दौड भएको हो, जसमा नेपाल पुलिस स्कुल घोराहीको शर्मिला घरती प्रथम, स्यालुट गोर्खा ट्रेनिङ सेन्टर प्रालीकी विपना केसी द्वितीय र स्यालुट गोर्खाकै बेलमती जेएम तृतीय भएका छन्। त्यस्तै पुरुषतर्फ लोटस ट्रेनिङ सेन्टरका अम्बर खत्री प्रथम, स्यालुट गोर्खाका रोशन राणा द्वितीय र लोटसका कुशल रायमाझी तृतीय भएका हुन्। तुलसीपुरको अरनीको मैदानमा सोना सिमेन्टका प्रतिनिधि रेमन्त ढकाल र 5 नम्बर प्रदेश प्रहरी कार्यालय तुलसीपुर दाङका प्रमुख एवं डीआईजी शेरबहादुर बस्नेतले प्रतियोगिताको उद्घाटन गरेका थिए। उक्त प्रतियोगितामा दाङ जिल्ला प्रहरी प्रमुख एसपी कृष्णहरि शर्मा र प्रदेश प्रहरीका प्रहरी निरीक्षक गणेश नराल लगायतले सहभागिता जनाएका थिए।
सम्पत्ति करबारे खजुरा गाउँपालिकाले गाउँ गाउँमा प्रशिक्षण दिने भएको छ। यति बेला खजुरा गाउँपालिकाका निर्वाचित जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दलका प्रतिनिधि र नागरिक अगुवाले सम्पत्ति करबारे प्रशिक्षण लिइरहेका छन्। आफूले लिएको ज्ञान 8वटै वडाका जनतालाई सूचित गराएर मात्र कर लागू गरिने गाउँपालिकाले जनाएको छ। खजुरा गाउँपालिकाको आयोजनामा नेपालगञ्जमा राखिएको सम्पत्ति कर सम्बन्धी 2 दिने अभिमुखीकरणमा बोल्दै गाउँपालिका प्रमुख किस्मत कुमार कक्षपतिले जनताले आफ्नो सम्पत्तिको आफै कर तिर्ने वातावरण मिलाइने बताए। उनले कुनै जबरजस्ती वा जथाभावी कर नउठाउने बताउँदै सम्पत्ति करबारे अहिले बुझ्ने र बुझाउने काम भइरहेको बताए। खजुरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बमबहादुर केसीले अभिमुखीकरण फलदायी रहेको बताए।
नेपाल सरकार स्वास्थ्य मन्त्रालय राष्ट्रिय क्षयरोग केन्द्र ठिमी भक्तपुरको आयोजनामा पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका वडा नम्बर 9 स्थित रहेको त्रिभुवन क्याम्पसको सभा हलमा एक दिने राष्ट्रिय क्षयरोग प्रिभ्यालेन्स सर्भे पालिका स्तरीय पूर्व तयारी बैठक सम्पन्न भएको छ। गाउँपालिकाका अध्यक्ष राजकुमार शर्माको अध्यक्षतामा र गाउँपालिकाकी उपाध्यक्ष अन्जु कुमारी चौधरीको विशिष्ट आतिथ्यमा सम्पन्न सो कार्यक्रममा प्रशासकीय अधिकृत बोजराज बस्याल, 9वटै वडाका वडाध्यक्ष, गाउँपालिकाका स्वास्थ्य शाखाका प्रमुख कुन्दन कुमार सिंह र पदाधिकारी, गाउँपालिका अन्तर्गतका स्वास्थ्य चौकी प्रमुख र पत्रकारहरूको सहभागिता रहेको थियो।
Lions Club of Itahari smart सिटीले सुनसरी इटहरीमा रहेको श्री जब्दी आधारभूत विद्यालयका विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको छ। हालै गठन भएको Lions Club of Itahari smart सिटीले पहिलो पटक औपचारिक रूपमा सामाजिक कार्यक्रम अन्तर्गत 210 जना विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको हो। विद्यार्थीका लागि वितरण गरिएको शैक्षिक सामग्रीमा ब्याग, कपी, पेन्सिल, इलेजर र कटर रहेको जानकारी गराइयो। कार्यक्रममा इटहरी उपमहानगरपालिकाका शिक्षा शाखाका सोमन्त गौतम, विद्यालय निरीक्षक लक्ष्मीप्रसाद पौडेल, आयोजक लायन्स क्लब अफ स्मार्ट सिटीका अध्यक्ष Rajendra Kesari Ghimire, Lions Club of Itahari green सिटीकी अध्यक्ष निर्मला चौधरी, हिरा आचार्य लगायतले शैक्षिक सामग्री वितरण गरेका थिए। विद्यालयमा 226 जना विद्यार्थी अध्ययनरत रहेको र त्यसमध्ये दलित, अल्पसंख्यक, मुस्लिम समूहको उल्लेख्य संख्यामा विद्यार्थी रहेको विद्यालयका प्रधानाध्यापक गोपाल प्रसाद पराजुलीले जानकारी दिए।
नजिकिँदै गरेको दशैं, तिहार र छठ पर्वमा देश विदेशबाट घर फर्कने यात्रुहरूलाई लक्षित गरी नेपालगञ्जको बस पार्कमा नागरिक यात्रु सहायता डेस्क सञ्चालन गरिएको छ। यात्रुहरूको गन्तव्य सुरक्षित गर्ने उद्देश्यले नागरिक यात्रु सहायता डेस्क सञ्चालनमा ल्याइएको हो। नेपालगञ्ज भन्सार हुँदै दैनिक 2000 बढी यात्रुहरू भित्रिरहेको अवस्थालाई मध्यनजर गर्दै चोरी, ठगी, गुण्डागर्दी, लुटपाट जस्ता विकृति हुन नदिन यात्रुहरूको बढी चाप हुने स्थान बाँकेको जमुनाहा भन्सार, बस पार्क र बहलपुरमा नागरिक यात्रु सहायता डेस्क राखिएको छ। बाँके प्रहरी प्रमुख अरुण पौडेलले जनताले महसुस गर्ने गरी यात्रुहरूको सुरक्षा र सुरक्षित गन्तव्यको सम्पूर्ण सुरक्षाको जिम्मा लिने बताए।
जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक कार्यालय, वडा प्रहरी कार्यालय र सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र बाँकेको संयुक्त आयोजनामा नागरिक यात्रु सहायता डेस्क सञ्चालनमा ल्याइएको हो।
क्रिकेट खेलमा नेपाली युवाहरूको आकर्षण बढेसँगै क्रिकेट प्रतियोगिताहरू आयोजना हुने क्रमहरू पनि बढिरहेको छ। पूर्वी नेपालमा समेत क्रिकेटका विभिन्न स्तरका प्रतियोगिताहरू हुँदै आएका छन्। यही क्रममा सुनसरी सदरमुकाम इनरुवामा मुलुकमै पहिलो पटक रात्रिकालीन क्रिकेट प्रतियोगिता सुरु भएको छ। सुनसरी सदरमुकाम इनरुवामा रहेको इनरुवा खेल मैदानमा मुलुकमै पहिलो मानिएको रात्रिकालीन T20 cricket प्रतियोगिता सुरु भएको हो। यसअघि मुलुकका केही प्रमुख रङ्गशालाहरूमा रात्रिकालीन क्रिकेट प्रतियोगिता भए तापनि टेनिस बलबाट खेलाइएको आधिकारिक मानिने हुँदा ट्युज बलबाट सुनसरीको इनरुवामा खेलाइएको बताइएको छ। रात्रिकालीन T20 ट्युज बलबाट खेलाइएको पहिलो भएको क्रिकेटका जानकारहरू बताउँछन्। इनरुवा नगरपालिका मुख्य प्रायोजक रहेको प्रथम रात्रिकालीन मेयर कप T20 cricket प्रतियोगिता इनरुवा नगर प्रमुख राजन मेहता, कोशी गाउँपालिका अध्यक्ष अयुब अन्सारी सहित जिल्लास्थित सुरक्षा निकायका प्रमुखका साथै वडा अध्यक्षहरूले एकैसाथ प्रतियोगिताको उद्घाटन गरेका छन्।
नेपाल नागरिक उड्डयन प्राधिकरण हवाई सुरक्षा विभागको आयोजनामा विमानस्थल आकस्मिक योजना सम्बन्धी 2 दिने सेमिनार बाराको सिमरामा सुरु भएको छ। विमानस्थलमा हुन सक्ने सम्भावित दुर्घटना न्यूनीकरण र सतर्कताका लागि सरकारवालाहरूलाई प्रशिक्षण प्रदान गर्न यस कार्यक्रमको आयोजना गरिएको हो। विमानस्थलमा हामीले आकलन गरेका सबै खाले आकस्मिकताहरूलाई पहिचान गर्नका लागि हरेक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विमानस्थलहरूमा आकस्मिक योजना बनाइनेछ र त्यसलाई 13वटा अवस्थामा वर्गीकरण गरेर 5 नम्बरका थ्रेट अर्थात् जहाजमा बम भएमा के हुन्छ र त्यहाँ कुन कुन संस्थाले के के जिम्मेवारी पूरा गर्न सक्छ भन्ने बारेमा सरकारवालाहरूलाई जानकारी दिन यस कार्यक्रमको आयोजना गरिएको नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक विक्रम राज गौतमले जानकारी दिए।
गोर्खा चेम्बर अफ कमर्सद्वारा आयोजित दशैं सस्तो बजार एवं सडक मेला 2075 को एक कार्यक्रमका बीच नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका छन्। गोर्खा सदरमुकामको खेलकुद मैदानमा आयोजित उक्त मेलाको उद्घाटन गर्दै अध्यक्ष दाहालले मेलाले जिल्लाको आर्थिक क्रियाकलाप, व्यवसाय, व्यापारको प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेलेको आफूले महसुस गरेको कुरा बताए। कार्यक्रममा सहभागी हुन पुगेका नेकपाका अर्का नेता नारायण काजी श्रेष्ठले राजनैतिक परिवर्तनपछि सामाजिक र आर्थिक क्षेत्रमा विस्तारित गर्नुपर्नेमा जोड दिए। मेला आगामी 30 गतेसम्म सञ्चालन हुनेछ। मेलामा उत्तरी गोर्खामा उत्पादित वस्तुका साथै औद्योगिक प्रदर्शनी, जाति विशेषको खाना तथा दैनिक उपभोग्य वस्तुको सस्तो दरमा सामान बिक्री, घरेलु तथा कृषि उत्पादनको प्रदर्शन तथा नवदुर्गाको पूजा र साल ट्रेनिङद्वारा चिनी, नुन तथा डीडीसीका उत्पादनहरू र बङ्गलादेशबाट उत्पादित कपडाहरूको स्टल राखिएको छ।
सन्धि खर्क नगरपालिकाका प्रमुख कमल प्रसाद भूषालले सहकारीको विकासका लागि डीपीआर तयार पारेर अघि बढ्नुपर्ने बताएका छन्। मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी भन्ने मूल नाराका साथ सदरमुकाम सन्धि खर्कमा सम्पन्न त्रिवेणी बचत तथा ऋण सहकारी संस्था लिमिटेड सन्धि खर्क 2 चुत्रा बेसीको सातौं वार्षिक साधारण सभाको उद्घाटन गर्दै प्रमुख भूषालले यस्तो कुरा बताएका हुन्। कार्यक्रममा भूमिका स्थान नगरपालिकाका प्रमुख रेशम थापा, सन्धि खर्क वडा नम्बर 2 का वडा अध्यक्ष मोतीजङ रायमाझी, जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष प्रकाश भूषाल, नेपाल पत्रकार महासंघका उपाध्यक्ष गणेश खनाल लगायतले कार्यक्रमको सफलताको शुभकामना दिँदै सहकारीले गरेको कामप्रति सम्मान एवं प्रशंसा व्यक्त गरे। कार्यक्रममा सञ्चालक समिति अध्यक्ष चन्द्र प्रसाद बन्जाडे, शिक्षा उपसमिति संयोजक कमल प्रसाद घिमिरे, लेखा समिति संयोजक जीव नारायण खनाल, महिला विकास समिति सदस्य बसन्ता पौडेल र कार्यकारी प्रमुख तुलसीराम खनालले वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरेका थिए।
पाल्पामा अनुगमन सुरु गरिएको छ। पाल्पा तानसेनमा मासुमा मिसावट गरी शुद्ध मासु बिक्री नगरेको व्यवसायीहरूले मिसावट गरी बिक्री गर्दै आएको बजारमा बिकबिकी भएपछि पाल्पाको उपभोक्ता मारमा परेका छन्। आजभोलि दैनिक मिसावट, कालाबजारी, दरभाव घटी बढी भइरहेको जानकारी आएपछि अनुगमन तीव्र गरिएको हो। पाल्पामा भने अहिलेसम्म कुनै पनि बजारको सामानमा अनुगमन गरिएको थिएन। कुन निकायले अनुगमन गर्ने हो यतिखेर उपभोक्तालाई चासोको विषय बनेको छ। पाल्पामा जिल्ला पशु शाखा, भेटनरी र तानसेन नगरपालिका, जिल्ला प्रशासन, जिल्ला प्रहरी, नागरिक समाज, पत्रकारहरूले अनुगमन सुरु गरेका हुन्। अनुगमनमा पाल्पाको 25वटा विभिन्न राँगा, भैँसी, खसी, बोका, कुखुरा, माछा पसलहरूमा अनुगमन गरिएको छ। अनुगमनका क्रममा मासुमा मिसावट तथा अखाद्य वस्तु भेटिएको छ भने दर्ता नवीकरण नगरिकन पसल सञ्चालन गरिरहेको भेटिएको थियो। राँगा भैँसीको मासु, खसी बोकाको मासु, बङ्गुरको मासु, माछालाई अलग्गै राख्नुपर्ने भए पनि त्यस्तो देखिएको छैन।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।